अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन बैठकभित्रै गुम्सियो। राजनीतिक प्रतिवेदन भन्दा पनि कार्य योजना प्रस्ताव भन्न रुचाए प्रचण्डले, जसमा अरूको भन्दा आफूभित्रै आलोचना आत्मआलोचना बढी गरिए। के नेकपा माओवादी केन्द्रभित्र खोजिएको यो शुद्धिकरणको अभ्यास हो? केन्द्रीय सदस्यहरूको सम्पत्ति विवरणदेखि चन्दा माग्ने प्रवृत्तिमा लगाइएको अंकुश वास्तवमा नै स्वागत योग्य पक्ष हुन्, तर मोटाएका माओवादीका नेताहरूको कमाई पत्ता लगाउन मुस्किल नै पर्ला, किनभने देखिने गरी सम्पत्ति राख्ने मूर्ख नेता यो देशका कोही भेटिँदैनन्। सम्पत्ति कता पुर्याइन्छ र कसको नाममा राखिन्छ, यस्ता कुरा कतैबाट पत्तो लाग्दैन। तर माओवादी भित्रको यो शुद्धिकरण अभ्यासले पार्टीलाई केही भरथेक गर्ने छ नै। त्यसमाथि चन्दामा भन्दा उत्पादनतिर लाग्न प्रचण्डले पार्टीका नेतालाई प्रोत्साहित गर्दा पूर्व मन्त्री एवं माओवादी नेता लोकेन्द्र विष्टको ड्रागन खेतीको धेरैलाई याद आएको हुनुपर्छ। सुन खेतीदेखि तस्करी सहित विभिन्न गोप्य धन्दामा लागेका माओवादी केन्द्रका नेताहरूका लागि यसपटकको प्रचण्डको प्रस्ताव निकै कठिन भने हुन सक्छ।
उत्पादनमा लागौं भन्ने प्रचण्डको आग्रह हुँदै गर्दा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन भने पासाङ रूप धारण गरेर पुनः पार्टीको राजनीतिक जीवनमा फर्किए। तर स्वागतभन्दा आलोचना बढी भएपछि 9 वर्षपछि सहभागी भएको पहिलो केन्द्रीय कमिटी बैठक नै पहिलो गाँसको ढुङ्गा बन्यो उनलाई। अब उनको पार्टीमा सक्रियताले कस्तो रूप लिने हो अहिले भन्न मुस्किल छ, किनभने धेरैले पूर्व कमान्डर पासाङको पुनरागमनलाई सहज रूपमा लिएका छैनन्। हुन त माओवादी केन्द्र सच्चिन धेरै अर्थमा बाँकी छ। हिजोको क्रान्तिकारी छवि पैसा र पावरले पखालिसकेका माओवादीका नेताहरूलाई अब पुनः उही रूप लिन मुस्किल पर्ला। सबै सहर र सुविधामुखी भएपछि गाउँघर र कष्ट लगभग सबैले बिर्सिएका छन्। जहाँ पुग्यो त्यहीँको भाषा बोल्ने, जसलाई भेट्यो उसैलाई खुसी पार्न खोज्ने प्रचण्डको चिप्ले नीतिले पार्टीको जीवन्तता र यथार्थतालाई नराम्ररी थिचेको छ, जसको विद्रोहमा बोलिएको विशेष महाधिवेशन यही चरित्र रहे प्रचण्डलाई मुस्किल पर्ने पक्का छ। हुन पनि अब हामी सुध्रनुपर्छ भन्नेले पहिले आफूलाई सुधारेर देखाउन सक्नुपर्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा माओवादी केन्द्रको बैठकमा नेतृत्वको चर्को आलोचना, श्रम र उत्पादनमा जोडिने विषय पनि विवादमा, पार्टीभित्र गुट मौलाएको भन्दै एमालेमा चिन्ता।
आकर्षक सुविधाको लोभमा विदेशिएका युवा युद्धग्रस्त मुलुकमा अलपत्र, द्वन्द्वका कारण घर नघाटको अवस्था, भिजिट र पर्यटक भिसाको दुरुपयोगले समस्या चर्कदै।
EPS pass गरी भिजा पाएका श्रमिकहरू समेत कोरिया उड्न पाएनन्। सरकारले चासो नदिएपछि आन्दोलन समाधानको पहल भइरहेको EPS शाखाको दावी।
सत्तामा पुग्ने भर्याङ बनेको संविधान संशोधनको एजेन्डा ओझेलमा, सरकार बनेको 6 महिनासम्म पनि कंग्रेस र एमालेको मौनता, साना दललाई थ्रेसहोल्डको आतंक।
र Jay trophy elite cup cricket अन्तर्गतका दुईवटै खेल बराबरीमा सकियो। मध्य प्रदेशका मयन यादवको नाममा पहिलो शतक।
प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अन्तर्गतको दोस्रो दिन सोमबार 80 जना नेताले अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि धारणा राखेका छन्। सो क्रममा अधिकांश नेताले पार्टी सचिनुपर्ने, संगठन निर्माणमा ध्यान दिनुपर्ने, युवा सहभागिता बढाउनुपर्ने, महाधिवेशनको मिति तोकिनुपर्ने लगायतका सुझाव दिए। बोल्नका लागि कुल 180 जनाले नाम टिपाएकाले जारी केन्द्रीय समिति लम्बिने देखिएको छ।
नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश नेताहरूले श्रम र उत्पादनमा जोडिनुपर्ने जोड दिएका छन्। उनीहरूले अध्यक्ष प्रचण्डलाई पनि उत्पादनमा जोड्नुपर्ने बताएका छन्। आइतबार प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा केन्द्रित रहेर धारणा राख्ने क्रममा सदस्यहरूले पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्नेमा जोड दिए।
दोस्रो दिनको छलफलका क्रममा उनीहरूले पार्टी सरकारबाट हटेपछि जनतामा जाने ऐतिहासिक अवसर प्राप्त भएकाले यसका लागि पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउनु पर्नेमा जोड दिएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए। बैठकमा पार्टीको महाधिवेशनको मितिसहितको कार्यतालिका तोक्नु पर्नेमा अधिकांशले धारणा राखेको प्रवक्ता अग्नि सापकोटाले बताए।
महाधिवेशन गर्ने कुरामा सबैको सहमति छ, तर यो महाधिवेशन अभियानमा गएर अनि त्यसपछि महाधिवेशनको मिति कार्यतालिका तोक्नुपर्छ भन्ने अधिकांशको भनाइ छ र फेरि कोहीको चाहिँ अहिले तोक्नुपर्छ भन्ने पनि छ। महाधिवेशनको बारेमा चाहिँ मिश्रित कुराकानीहरू आइरहेका छन्।
त्यस्तै नेताहरूले अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन वैज्ञानिक र वस्तुवादी रहेकाले स्पष्ट राजनीतिक दृष्टिकोणसहित अघि बढ्नुपर्छ भन्ने धारणा राखेका छन्। केन्द्रीय सदस्यहरूबाट सदन आह्वानका लागि अन्य दलसँग मिलेर दबाब सिर्जना गर्नुपर्ने सुझाव समेत आएको प्रवक्ता सापकोटाले बताए।
पार्टीको सदन र सडकलाई जोड्ने नीति अनुसार चाहिँ सदनलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। सदन को छिटोभन्दा छिटो आह्वान गर्नका लागि चाहिँ हामीले दबाब सृष्टि गर्नुपर्छ, अरू पार्टीसित पनि कुरा गर्नुपर्छ भन्ने कुरा आज पनि उठेको छ।
काठ क्षेत्रमा पनि पार्टीको विशेष अभियान सञ्चालन हुनुपर्ने, विभागहरूलाई प्रभावकारी बनाउनु पर्ने, दण्डहीनताको अन्त्य हुनुपर्ने विशेष सदस्यहरूले उठाएको उनको भनाइ छ।
अर्को महत्त्वपूर्ण कुरा, अध्यक्षसहित सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्छ। कम्तीमा पनि भनौँ न महिनामा 3 पल्ट अध्यक्ष पनि जोडिनुपर्छ भन्ने छ। अनि सबैको के छ भने दण्डहीनताको अन्त्य गरिनुपर्छ भन्ने छ।
नेताहरूले उपराष्ट्रपति नन्दकिशोर पुनलाई राजनीतिमा सक्रिय बनाउन नहुने मत पनि जबरजस्त उठेको छ। बैठकमा 180 जनाले बोल्नका लागि नाम टिपाएकोमा दोस्रो दिन 80 जनाले धारणा राखेका थिए। बैठक पुस 24मा समापन गर्ने तयारी छ।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा सोमबार अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनका साथै अन्य प्रतिवेदनमाथि छलफल भएको छ। पार्टी कार्यालय च्यासलमा सोमबार बसेको बैठकको दोस्रो दिन ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखेको पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। धारणा राख्ने सदस्यहरूले पार्टीभित्रको गुट अन्त्य गर्नुपर्ने, संगठनमा देखिएका समस्या समाधान गर्नुपर्ने बताएका थिए। पार्टीलाई व्यवस्थित रूपमा अघि बढाउनु पर्ने र अनुशासनहीनतालाई अन्त्य गर्नुपर्ने समेत उनीहरूको भनाइ छ। त्यस्तै नयाँ समीकरण बनेपछि सरकारलाई उद्देश्य अनुसार प्रभावकारी रूपमा अघि बढाउनु पर्ने उनीहरूले धारणा राखेको गुरुङले बताए। त्यस्तै अहिलेका अधिकारलाई बलियो बनाउने गरी संविधान संशोधन गर्न समेत उनीहरूले सुझाव दिएको उपमहासचिव गुरुङले जानकारी दिए।
र अहिलेको चाहिँ परिवेशमा चाहिँ सरकार सञ्चालनमा जे जे समस्याहरू छन् हैन, खास गरिकन चाहिँ सुशासन कायम गर्ने समस्याहरू चाहिँ छ। कर्मचारीहरूबाट चाहिँ राम्रो चाहिँ सहयोग नपाइरहेको सन्दर्भ पनि उठिरहेकै छ। मन्त्रीहरूले चाहिँ अझ चाहिँ सजगता चाहिँ योग्यताका साथ काम गर्नुपर्छ भन्ने पनि प्रश्न उठिरहेकै छ।
उनले वर्तमान सरकारले देश र जनताको हितमा काम गरेको भन्दै अहिलेसम्म समस्या पहिचान गरिएको बताए। राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नहरूको अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिएपछि समसामयिक प्रस्तावहरू पास गरेर बैठक मंगलबार समापन हुने एमाले जनाएको छ।
संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति रामहरि खतिवडा र सांसद हृदयराम थानीबीच लामै नोकझोक भएको छ। समिति बैठकमा सांसद थानी बोल्दै गर्दा सभापति खतिवड़ाले रोकेपछि विवाद भएको हो। सभापतिले सामान्य मर्यादाको पनि ख्याल नगरेको र सांसदहरूको गुनासो सम्बोधन नगरेको भन्दै थानीले चर्काचर्की गरेपछि समितिको बैठक केही बेर प्रभावित बनेको थियो।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाली काङ्ग्रेसका दुई नेताहरूबीच लामै नोकझोक भयो। समितिका सभापति समेत रहेका रामहरि खतिवड़ाले बीचमै बोलेपछि सांसद हृदयराम थानी आक्रोशित भएका थिए। समितिको सोमबारको बैठकमा उजुरीमाथिको छलफलका क्रममा समितिका सदस्य थानीले आफूले पेश गरेको प्रतिवेदन आइसियुमा पुगेको बताएपछि समितिका सभापति खतिवड़ाले बीचमै आइसियुमा गएको छैन, धेरै पटक भनिसक्नुभयो भनेका थिए। त्यसपछि थानी आक्रोशित भए। उनले लामै समय विवाद गरे। तपाई नै माननीय, तपाई नै सभापति, म बोल्दैन, तपाई नै बोल्नुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस् भन्दै थानी कड्किन थालेपछि खतिवडा रक्षात्मक बनेका थिए।
दिएको धेरै भएको छैन, समितिले लान्छ, यो समिति संसद बसुन्जेल लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति? तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
के तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु, मैले बन्द गरेर तपाईँ नै
ल ल
तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
बोल्नुहोस् ल, मैले बोल्दिनँ ल, बोल्नुहोस्।
तपाईँ आफ्नै स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नै स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नै स्थानमा बस्नुहोस्।
जहिले पनि ओभरटेक गर्ने चट्ट म बोल्दिनँ ल, बोल्दिनँ भने अब
ल।
थारीजी
कुरा गर्नुहुन्छ जहिले पनि करस गरेर तपाईँसँग छलफल गरेको उठेर छलफल गर्नुहोस्।
भन्दैछौँ त, त्यो अनि फेरि दिनैपछि त्यो कुरो भएन नि।
म बोल्दिनँ, बोल्दिनँ, तपाईँ बोल्नुहोस् न, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्। अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिनै
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ, जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि। अन्तिममा काट्नुहोस् न, म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस् न, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, दिनुहोस्।
दिए समय उपलब्ध छ त, बोलौँ न। ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ, कुरा उठ्नु भएको छ आफै।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ थानी सर।
म बोल्दिनँ म बोल्दिनँ भनेपछि बोल्दिनँ, भएको बोल्नुहोस्, आफै समय लिनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति अहिलेसम्म, ल बोल्नुहोस् आफै।
होइन, हामीले अरू कुरा गरेका छैनौँ नि, प्रस्तुत गर्नुभयो त,
म बोल्दिनँ भने अब बोल्नुहोस्, तपाईँ तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ, अब छोड्नुहोस्।
दुई बीचको विवाद रोक्न अन्य सांसदहरूलाई पनि हम्मे हम्मे पर्यो। सभापति खतिवड़ाले थानीलाई पटक पटक बोल्न आग्रह गरे, तर थानी नबोल्ने अडानबाट टसको मस भएनन्।
जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि। अन्तिममा काट्नुहोस् न, म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस् न, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, दिनुहोस्।
दिए समय उपलब्ध छ त, बोलौँ न। ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ कुरा।
जति आग्रह गर्दा पनि थानी बोल्न नमानेपछि सभापति खतिवड़ाले नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठलाई बोल्न समय दिएका थिए। सांसद श्रेष्ठले आफ्नो धारणा राख्नु अघि थानीलाई बोल्ने मौका दिन आग्रह गरे।
माननीय हृदयराम थामीजीले कुरा राख्दै हुनुहुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गराएर अनि माननीय कृष्ण गोपाललाई चाहिँ नि फेरि बोल्न दिने भनेर एकचोटि सभापतिज्यूले चाहिँ नि हृदयराम थामीजीलाई पहिला बोल्न दिनुहोस् अनि मैले बोल्छु, उहाँले सकेकै हो।
नै मेरो छैन, मेरो सकिसकेको छ, सकियो,
समय अन्तिममा फेरि उपलब्ध गराउँछु।
ल त्यसो हो भने यो फ्रेन्डली है, यसलाई पोजिटिभली लिएको, सकारात्मक रूपमा हामीले लिएको हो।
सकिसक्यो।
अब यति नै भएपछि कुरा त सक्यो नि त।
श्रेष्ठको आग्रहपछि पनि थानीले नबोल्ने अडानमा कायमै देखिए। काङ्ग्रेसकै दुई नेताको विवादका कारण समितिको बैठकमा लामै समय छलफलको वातावरण बिथोलियो। आफू संयोजक रहेको उपसमितिको प्रतिवेदन लामो समय यता कार्यान्वयनमा नआएपछि थानीले गुनासो पोखेका थिए, तर सभापति खतिवड़ाले उनको गुनासोलाई सामान्यकरण गरेपछि थानी एकाएक आक्रोशित हुन पुगेका थिए। राज्य व्यवस्था तथा सुशासन समितिमा 92वटा उजुरी पुगेका छन्। त्यसमध्ये 58वटा दर्ता भएका र बाँकी 34वटा अध्ययनका क्रममा रहेका छन्। विभिन्न उजुरीमाथि छलफल गर्न सोमबार बसेको समितिको बैठकमा उजुरीबारे जानकारी दिएको थियो। सोही क्रममा थानीले उजुरी र प्रतिवेदनहरू आइसियुमा पुगेको तर सभापतिले कार्यसूची व्यवस्थापन गर्न नसकेको बताएपछि विवाद उत्पन्न भएको थियो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ सक्रिय राजनीतिमा फर्कने चर्चाले राजनीति गरमाएको लामो समय बित्यो। भण्डारीको टुङ्गो नभए पनि पुनः पुन भने माओवादी केन्द्रको गतिविधिमा सक्रिय बन्न थालेका छन्। तर 9 वर्षपछि पार्टीमा भएको उनको पुनरागमनको माओवादीभित्रै चर्को आलोचना भएको छ।
आइतबारदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पासाङ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छेउमा विराजमान देखिए। मुलुकमा गणतन्त्र प्रत्यारोपण भएपछिको दोस्रो कार्यकालदेखि 7 वर्ष उपराष्ट्रपति भएका पुन पासाङ बनेर पार्टीमा फर्किएका छन्। तर उनको यो पुनरागमनको स्वागत नभई विरोध भएको छ। बैठकको दोस्रो दिन सोमबार अध्यक्ष प्रचण्डको कार्ययोजना प्रस्तावमाथिको छलफलमा पूर्व मन्त्री समेत रहेका माओवादी नेता सुदन किराँतीले पूर्व उपराष्ट्रपति पुन राजनीतिमा फर्कने कुराले जनतामा राम्रो सन्देश नगएको विचार राख्दा हलमा तालीको पर्रा नै छुट्यो। राजनीतिमा फर्किएका पुनमाथि नैतिकताको प्रश्न पनि उठेको छ। पूर्व उपराष्ट्रपतिको हैसियतले उनले लिइरहेको सरकारी सुविधा भने त्यागेका छैनन्। पूर्व उपराष्ट्रपतिले सरकारबाट पाउने कानुनी सुविधा। पूर्व उपराष्ट्रपतिलाई मासिक 75,000 घर भाडासहित 40,000 अतिरिक्त भत्ता, भत्तासँगै एउटा गाडी, गाडीमा लाग्ने मासिक 200 लिटर इन्धन, मोबिल मर्मत खर्च, सवारी चालक, कर्मचारी, कार्यालय सहयोगी समेतको व्यवस्था। काठमाडौँ उपत्यका वा अन्य प्रदेशका राजधानीमा घर भएमा मर्मतका लागि मासिक भत्तासहित 34,000 रुपियाँ छुट्टै दिने व्यवस्था छ।
यी सुविधाको उपभोग गरिरहेका पूर्व उपराष्ट्रपति पुन आइतबारदेखि पासाङ बनेर पूर्व माओवादी लडाकु कमान्डरको रूपमा माओवादी केन्द्रीय कमिटी बैठकमा सहभागी हुँदै आएका छन्। बैठकमा उनले प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले राम्रो काम गरेकोले ती कामहरूलाई जनतामा पुर्याउनु पर्ने र वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका गलत कामको भण्डाफोर गर्नुपर्ने धारणा राखेका छन्। नेपालको कानुनले यस्ता पदमा आसीन भइसकेका व्यक्तिले राजनीतिमा फर्कन पाउने या नपाउने भन्ने बारेमा कुनै व्यवस्था गरेको छैन। तर यस्तो व्यक्तिका लागि नैतिकता उच्च हुने पनि बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्, जसले पासाङको सम्भावित राजनीतिक यात्रा सङ्कटमा परेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालीहरू रोजगारीको प्रलोभनमा परी भिजिट भिसा र पर्यटक भिसामा द्वन्द्वग्रस्त मुलुकसम्म पुग्दा अलपत्र पर्ने गरेका छन्। सरकारले द्वन्द्वग्रस्त मुलुकमा नजान आग्रह गर्दा गर्दै पनि Iraq, Syria, Myanmar, Russia, Ukraine जस्ता मुलुक जाने गरेका छन्। भिजिट भिसामा गएर अन्य देशमा गएकै कारण अलपत्र परेका नेपालीलाई पनि उद्धार गर्न समस्या हुने गरेको छ।
20 देखि 30 वर्ष मुनिका नेपाली युवालाई विदेशमा रोजगारीको प्रलोभन देखाई भारत, युएई, थाइल्याण्ड हुँदै म्यानमारसम्म लगिन्छ। उनीहरूलाई सुरुमा काम गरे बापत $1000सम्म तलब दिइन्छ। एक युवा 4 महिना अघि यसै गरी म्यानमार पुर्याइन्छ। काम भने साइबर स्क्याम, क्रिप्टो करेन्सी ठगी, साइबर फ्रड सम्बन्धी अपराधमा लगाए पश्चात उनको परिवार मानव बेचबिखन ब्युरोमा उद्धारका लागि पुग्छन्। अनेक यातना पश्चात देश फर्कन चाहेमा 8000 भन्दा बढी डलर माग्ने गरिएको छ। उनी रोजगारदाताको श्रम शोषण र यातना सहन नसकेर उद्धारको पर्खाइमा छन्। गत डिसेम्बरमा मात्रै उक्त मुलुकमा 5 जना युवा उद्धार गरिएको थियो। उद्धार गरिएकाहरूका अनुसार त्यहाँ सयौंको संख्यामा नेपाली युवाहरू साइबर अपराधमा जबरजस्ती लगाइएका छन्।
व्यक्तिहरूको चाहिँ स्टेटमेन्ट हामीले उनीहरूसँग कुरा बुझ्दाखेरि जो मान्छेलाई लगिन्छ पहिला उनीहरूलाई चाहिँ ट्रेनिङ गराउने, ट्रेनिङ गराएर अनि अनलाइन ठगीको माध्यमबाट विभिन्न जस्तो क्रिप्टोका कुराहरू, पैसा असुल कसरी गराउने भन्ने कुरामा चाहिँ बढी जोड दिइन्छ। त्यहाँ गर्न मानेन भने त्यो बन्धक बनाउने अनि शोषणका कुराहरू होइन, कुटपिट, त्यो सबै कुराहरू भइसकेपछि बल्ल त्यहाँ पुगेपछि मात्रै उसलाई थाहा पाउँदो रहेछन्। रोजगार भनेर त आइयो, त रोजगार चाहिँ यस्तो रहेछ भनेर त्यसपछि बल्ल अनि आँखा खुल्छ।
नेपालीहरू रोजगारीको प्रलोभनमा परी भिजिट भिसा प्रयोग गरी युएई, दुबई, थाइल्याण्ड हुँदै Iraq, Syria, Myanmar, Russia, Ukraine जस्ता द्वन्द्वग्रस्त मुलुकमा पुग्ने गरेका छन्। जसका कारण द्वन्द्वग्रस्त मुलुकमा कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क नेपाल सरकारसँग पनि छैन।
अवस्था हेरेर कुवेतमा के अरे इराकमा 4500 5000 डलरसम्म पनि तिर्नुपर्ने अवस्था देखिएको छ होइन। अब त्यसै गरी कुवेतमा पनि त्यही छ, ओमानमा पनि त्यही छ। उहाँहरूको त्यो घरबाट निस्किनको लागि उहाँहरूले जति पैसा उसले तिरेर त्यहाँ घरमा लगेको छ त्यो पैसा तिर्नै पर्नेछ।
सिरियामा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सेप्टेम्बरसम्ममा 451 र अन्य निकायमा 7 र त्यसबाहेक 15 जना नेपाली रहेको भन्ने मात्रै तथ्याङ्क छ। परराष्ट्र मन्त्रालयका अनुसार इराकमा 10 देखि 15 हजार भन्दा बढी नेपाली रहेका छन्। पछिल्ला समयमा नेपाली नागरिकलाई खाडी मुलुकमा मात्र होइन, म्यानमार, कम्बोडिया र लाओसमा आकर्षक तलब सुविधाको प्रलोभनमा पारी भारत, थाइल्याण्ड हुँदै लाने र IT क्षेत्र भन्दै जबरजस्ती अनलाइन जुवा, क्रिप्टो करेन्सी ठगी, कल सेन्टर फ्रड लगायतका साइबर अपराधमा संलग्न गराउने गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार 30 वर्ष भन्दा कम उमेरका नेपाली युवाहरूलाई म्यानमारको काइन प्रान्तको म्याउडीमा लगेर साइबर स्क्यामका कार्य लगाउने, रोजगारदाताले 12 देखि 13 घण्टासम्म काममा लगाउने, चरम यातना दिने, राहदानी जफत गर्ने गरेका छन्।
श्रम स्वीकृति नलिइकन भिजिट भिजामा वैदेशिक रोजगारीमा जाँदाखेरि विभिन्न खालका समस्याहरू आइपर्न सक्ने, ठगीमा पर्न सकिने र समस्यामा पर्दा, ठगीमा पर्दाखेरि उद्धार गर्नका लागि पनि सहज नहुने भएको हुनाले श्रम स्वीकृति नलिइकन जाँदाखेरि हाम्रो श्रम कानुनले, हाम्रो श्रम सहयोग गर्ने संयन्त्रहरूले र सम्बन्धित मुलुकको श्रम कानुन र सहयोग गर्ने निकायहरूले पनि कतिपय अवस्थामा सहयोग गर्न कठिन हुने भएको हुनाले श्रम स्वीकृति लिएर नै जाँदाखेरि बेस हुन्छ र त्यो गर्नुपर्छ भन्ने।
परराष्ट्र मन्त्रालयले इराक, रसिया, युक्रेन, सिरिया लगायतका द्वन्द्वग्रस्त मुलुकमा नजान आग्रह गर्दा गर्दै पनि ती मुलुकहरूमा हजारौंको संख्यामा नेपालीहरू रहेका छन्। तर सरकार भने उक्त विषयहरूमा सधैँ अनभिज्ञता प्रकट गर्नुले नागरिकको सुरक्षाप्रति नै राज्यको लाचारीपन देखिन्छ।
योभन्दा पहिला पनि कुराहरू आएको छ। सिरियामा पनि तपाईँको जान्छन् महिलाहरू त्यहाँ, यो हाउसमेडहरूमा बच्चा हेर्नलाई जान्छ सिरियामा पनि। अहिले सिरिया भन्नुहोस् त अवस्था यो छ, नेपाली त्यहाँ छन् कि छैनन् मलाई लाग्छ यहाँ यो इस्यु आएकै छैन। त्यहाँ नेपाली जान पाउँदैनन् इराकमा, होइन, नेपाली बन्देज लागेको छ, तर कति सङ्ख्यामा छन्, हजारौँ सङ्ख्यामा छन्, थाहा छैन हामीहरूलाई। यो त सरकारको दायित्व हो नि। यदि व्यक्ति गइरहेछन् र रोक्न सक्नुहुन्न भनेपछि तिनको सुरक्षा प्रत्याभूत त गर्नु पऱ्यो नि त। साह्रो गाह्रो परेपछि त्यहाँ गभर्मेन्टले इन्टरभेन त गर्नु पऱ्यो नि त, सरकार त्यहाँ एक्सेस त हुनु पऱ्यो नि त। यहाँ के हो भनेपछि सरकारले जिम्मेवारी पनि नलिने, यदि व्यक्तिहरू गइरहेछन् भनेपछि या दुःख पाइरहेछन् भनेपछि त्यहाँ गएर तपाईँ सपोर्ट पनि नगर्ने के।
निषेधित मुलुक मध्येको इराक, कुवेत, ओमान लगायतमा नेपाली महिला श्रम शोषण, यातना, यौन तथा घरेलु हिंसामा परेर उद्धारका लागि मानव बेचबिखन ब्युरोमा अघिल्लो आर्थिक वर्षमा हालसम्म मात्रै 182 निवेदन दर्ता भएकामा 128 को उद्धार गरिएको र 74 जना अझै उद्धारको पर्खाइमा छन्। परराष्ट्र मन्त्रालयले समय समयमा ट्राभल एडभाइजरी जारी गरी वैदेशिक रोजगारीमा जानका लागि भिजिट भिसामा यात्रा नगर्न पनि अनुरोध गर्दै आएको छ। तर सरकारको निर्देशन पालना नगर्दा नेपालीहरू विदेश पुगेर घर न घाटको अवस्थामा पुग्ने गरेका छन्।
पछिल्लो समय दक्षिण कोरियामा नेपाली श्रमिकको आकर्षण बढे पनि यात्रा प्रक्रिया भने जटिल बन्दै गएको छ। EPS का लागि कोरियन भाषा पढिरहेका विद्यार्थीहरू विभिन्न समस्याका कारण आन्दोलनमा उत्रन बाध्य छन्। यो वर्ष यस्तै आन्दोलनमा दुई नेपालीले ज्यान समेत गुमाएका थिए। पछिल्लो समय त भाषा पास गरेर भिसा आइसकेका विद्यार्थीहरू समेत समयमा कोरिया जान पाएका छैनन्।
महिनौसम्म मेहनत गरेर पढे, उत्कृष्ट नम्बर ल्याएर भाषा पास गरे, स्किल टेस्ट मेडिकलमा पनि पास भए। सबै प्रक्रिया पुर्याएपछि कोरियाले भिसा दियो, आवश्यक तालिम पनि लिए। तर भिसाको म्याद सकिन अब 14-15 दिन मात्र बाँकी रहँदा पनि कोरिया उड्न नपाएपछि यति बेला विद्यार्थीहरू निराश बनेका छन्। बाँकी समयभित्र पनि उड्न पाइएन भने रोजगारी गुम्ने र आफूहरूको मेहनत खेर जाने भएपछि यति बेला विद्यार्थीहरू आन्दोलित भएका छन्। इपिएस भाषा पढेर इस्यु भएका विद्यार्थीलाई दक्षिण कोरियाले 3 महिनाको म्याद तोकेर भिसा दिन्छ। तोकिएको कम्पनीमा 3 महिनाभित्र पुगेन भने भिसा रद्द हुन्छ। अहिले यही त्रासमा छन् विद्यार्थीहरू। पहिला पहिला भिसा आएको 15-20 दिनभित्र पठाइसक्ने भए पनि यस पटक भने धेरै ढिला भइसकेको विद्यार्थीहरू गुनासो गर्छन्। के कारणले ढिला भएको हो भनेर पटक पटक इपिएस कोरिया शाखा धाउँदा पनि शाखाले स्पष्ट कारण नदिएको विद्यार्थी बताउँछन्।
पहिला मलाई एउटा सुरुचोटि आउँदाखेरि एयरलाइनले सिट दिया छैन भन्ने कारण पाएँ मैले। दोस्रोचोटि आउँदाखेरि मैले के कारण पाएँ भन्दाखेरि अब एयरलाइन एचआरडीले लिस्ट हाल्न पर्यो, एचआरडीलाई थाहा हुन्छ, हाम्रो हातमा केही पनि छैन, एचआरडीले जे लिस्ट पठाउने हामीले त्यही मान्छेलाई पठाउने भन्नुभयो। तेस्रोचोटि आउँदाखेरि पनि त्यही कुरो भयो कि हाम्रो हातमा छैन, अब चार्टर प्लेनको कुरा आउँदैछ तर फिक्स चाहिँ छैन, ढुक्क भएर चाहिँ नबस, तर सकेसम्म होला भन्नुभयो।
भिसाको म्याद सकिन लाग्दा समेत विद्यार्थी जाने टुङ्गो नभएपछि विभिन्न इन्स्टिच्युटमा कोरियन भाषा पढाउने प्रशिक्षकहरू विद्यार्थीलाई चाँडोभन्दा चाँडो पठाउने व्यवस्था गर्न आग्रह गर्दै इपिएस कोरिया शाखा पुगेका छन्। प्रशिक्षकहरूले फ्लाइट क्यान्सल हुँदा रोजगारी गुम्ने अवस्था आएको, सिप बिल्डिङ, कृषि र म्यानुफ्याक्चरमा जानेहरूको इस्युको समस्या लिएर उनीहरूले ज्ञापन पत्र बुझाएका हुन्।
रिसेन्टली भएको फ्लाइट क्यान्सलका कुराहरू, जति रोजगार गुम्ने अवस्था आएका, फ्लाइट क्यान्सल भएका, सिप बिल्डिङहरूको इस्यु नभएको अनि लगायत अनि एग्रिकल्चरहरूको इस्यु नभएको र म्यानुफ्याक्चरमा चाहिँ महिला दिदीबहिनीहरूको पनि इस्युको समस्याहरू के कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि आज छलफल भयो।
एउटा त इपिएसको प्रक्रिया एकदम लामो छ, त्यत्रो लामो समय खर्च गरेर, पैसा खर्च गरेर, समय खर्च गरेर बाहिर दूरदराजबाट सहरमा राजधानीमा आएर बसेर खर्च गरेर पढेर लास्टमा उड्ने बेलामा केही समस्या भइदिने र उहाँको त्यो प्रक्रिया नै सबै सकिने भयो भने चाहिँ यसले चाहिँ अब अलिक मान्छेलाई त ठुलो असर गर्छ।
पास भएर उता कम्पनीले छनौट गरिसकेपछि पनि कोरियासम्म पुग्ने वातावरण नबनेको हुनाले चाहिँ यहाँको हाम्रो इपिएस कार्यालयको हो कि अथवा कोरियाको आफ्नै आन्तरिक कारणले गर्दाखेरि त्यो ढिलासुस्ती चाहिँ कसरी भयो र त्यसको समाधान चाहिँ के गर्न सकिन्छ होला भनेर एउटा ध्यानाकर्षण जस्तो ज्ञापन पत्र बुझाउने हाम्रो आज कार्यक्रम हो।
यता इपिएस कोरिया शाखाले भने भिसाको म्याद 3 महिना हुने भएकाले सोही अनुसार पहिला जसको भिसा सकिन्छ उनीहरूलाई उडाउने गरी सम्बन्धित निकायमा पत्राचार गरिसकेको र भिसा अवधिमा विद्यार्थीहरू जसरी पनि कोरिया उड्ने दाबी गरेको छ।
3 महिनाभित्रमा उडाउने पहल गरिरहेछौँ। अब हामीले प्रायोरिटी दिएर जसको पहिला भिसा सकिन्छ उहाँहरूलाई उडाइदिनु भनेर हामीले सम्बन्धित निकायहरूमा पत्राचार गरिसकेका छौँ र भिसाको अवधिभित्र उहाँहरू कोरिया उड्नुहुनेछ।
फेब्रुअरी 5 सम्म भिसा अवधि भएका जम्मा 137 जना विद्यार्थी जान पाएका छैनन्। यसरी भिसा लागेपछि कोरिया जान पाउने आशामा बसेका विद्यार्थी निराश मात्र बनेका छैनन्, भिसा नै सकियो भने जिम्मेवार को हुने भन्ने प्रश्न पनि गरेका छन्। 2024मा 1,63,635 जनाले भाषा परीक्षा दिएका थिए। 3 चरण गरेर सम्पन्न भएको परीक्षामा पहिलो चरणमा 5,753, दोस्रो चरणमा 8,151 जना र तेस्रो चरणमा 3,126 जना पास भएका थिए।
नेपाली श्रमिकका लागि आकर्षक गन्तव्य मुलुक बनेको छ दक्षिण कोरिया। रोजगारीका लागि इपिएस भाषा पढेर कोरिया जानेको लर्को नै लाग्न थालेको छ। पछिल्लो समय दक्षिण कोरियाप्रति युवाहरूको आकर्षण किन बढिरहेको छ, हेरौँ आजको आम आवाजमा।
हाम्रो देशमा चाहिँ रोजगार राम्रो छैन भन्ने कुरो सबैलाई यथावतै छ, थाहा भएकै कुरा हो। र अब बाहिर गएर रोजगार गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ। त्यसमा पनि कोरियामा चाहिँ तलब पनि राम्रो हुने, सेवा सुविधा राम्रो हुने र आफ्नो चाहिँ तपाईँको छोटो समयमा चाहिँ आफ्नो भविष्य बनाउन सक्ने सम्भावना सबैले देखेका छन्। त्यस कारणले गर्दा चाहिँ कोरियन भाषा पढेर कोरिया जानतिर चाहिँ युवाहरू आकर्षित भएका हुन्।
गन्तव्य स्थान कोरिया एउटा सस्तो लागतमा अनि एकदम भरपर्दो अनि भोलि बिहान परिवारको आफ्नो पनि भविष्य उकास्नको लागि राम्रो वातावरण देखिएको भएर थोरै लागतमा पुग्न सक्यो भने भोलि बिहान हाम्रो भविष्य उकास्न हामीलाई सजिलो हुन्छ।
भन्दाखेरि चाहिँ अब नेपालको अब आर्थिक अवस्थादेखि लिएर सबै कुनै पनि जागिर अथवा केही पनि कामदेखि नेपालको कुनै पनि काम नै गतिलो नै छैन कि गतिलो पनि छैन। एक हिसाबले अब नेपालको जागिर गरेर आफ्नो परिवार पाल्ने, आफ्नो करियर बनाउनेतिरको त त्यो त सम्भवै छैन।
अनि यसो विचार गर्दा अब यसको आशमा बसिराखिएको छ, अझै पनि आशामै छु। अब यो आशा नै टुट्यो भने त उही मन थिएन जोगी बन्नलाई भन्ने यस्तै हालत आउला कि भन्न नसकिएला जस्तो आशामा रहेर यस्तो अवस्थामा पुगिसक्यो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकारको प्रमुख मुद्दा हो संविधान संशोधन। तर दुई दल मिलेर सरकार बनेको 6 महिना बित्न लाग्दा समेत यस विषयले प्राथमिकता पाउन सकेको छैन। दुवै पार्टीका नेताहरूले भने छिट्टै संविधान संशोधनबारे दुई दलबीच कार्यदल गठन गर्ने भनिए पनि त्यसमा दुवै दल अल्मलिएका छन्।
गत साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टरमा उभिएर कंग्रेस एमाले बीच मिल्नुको कारण र भएका 7 बुँदे सम्झौता पढेर सुनाएका थिए, जसको 2 नम्बर बुँदामा राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने विषय उल्लेख थियो। प्रधानमन्त्रीले यसो भनेको 6 महिना बित्न लाग्दा समेत दुई दलबीच संविधान संशोधनका लागि कार्यदल समेत बन्न सकेको छैन। पछिल्लो समय दुवै दलका नेताहरूले छिट्टै संविधान संशोधनका विषयमा अध्ययन गर्न कार्यदल बन्ने र के के विषयमा संशोधन गर्ने भन्ने बारे टुङ्गो लगाउने बताउँदै आएका छन्। तर औपचारिक रूपमा भने दुवै दल तातेको छैन, जसका कारण सत्ताकै लागि कंग्रेस एमाले मिलेको भन्ने आरोप पुष्टि हुँदै गएको छ।
सरकारले जुन ढङ्गले अब संविधान संशोधन भनेर लिएर आएको छ, सरकार बनेको 5 महिना भइसक्यो, के के विषयमा संविधान संशोधन पनि कुनै मार्गचित्र आएको छैन। उहाँहरूको न्यूनतम साझा कार्यक्रम आयो क्यार, त्यसभित्र पनि यी कुरा आएका छैनन्। अनि एउटा उद्देश्यद्वारा हिँड्ने, अर्कै कुरा चाहिँ जनतामा सम्प्रेषित गर्ने जस्ता कामहरू गरेको छ।
अब हामी त संविधान संशोधनका पक्षधर हौँ नि, हामीसँगै संवाद भएको छैन, के विषयमा गर्ने? हिजो संविधान बनाउँदा हामीले शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका विषयमा मतभेद राखेका छौँ। जुन बेला संविधान संशोधनको कुरा उठ्छ त्यही बेलामा चाहिँ त्यसलाई अगाडि बढाउने भन्दै आएका छौँ। तर उहाँहरू चाहिँ 47 सालतिर जान खोजेको कि भन्ने प्रतीत हुन्छ।
केही दिन अघि मात्रै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनका विषयमा अध्ययन गर्न दुई दलबीच छिट्टै कार्यदल बन्ने बताएका थिए। तर यसबारे नेपाली कङ्ग्रेसभित्र भने औपचारिक रूपमा छलफल र बहस समेत हुन सकेको छैन। यता नेकपा एमाले पनि पार्टीमा छलफल गरेर छिट्टै कार्यदल बनाउने भन्ने निर्णय गरेका छन्। तर छिट्टै भनेको कहिले हो, अझै टुङ्गो लाग्न सकेको छैन।
नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा सात बुँदे समझदारी बनेर देशलाई अब हामीले चाहिँ सम्हालेर अगाडि बढाउनुपर्छ। यो बिग्रिएको अर्थतन्त्रलाई सम्हाल्नु छ, जनतामा बढ्दै गएको निराशालाई चिर्नु छ, आशावादिता जगाउनु छ। यो तमाम विषयमा केन्द्रित भएर नै यो समीकरण बनेको हो। अहिलेको यो सरकारले क्रमशः त्यो परिस्थितिलाई सम्हालेर अगाडि बढ्दै गरेको अवस्था हो। आजको भोलि नै ती सबै समस्याहरूलाई समाधान गरि नै सकियो भन्ने कुनै दाबी छैन हाम्रो।
संविधानको के के बुँदामा सम्बोधन गर्ने भन्ने बारे नै नेताहरू स्पष्ट छैन। यद्यपि निर्वाचन प्रणाली शासकीय स्वरूपमा केही परिवर्तन गर्ने भन्ने बारे नेताहरूले कुरा चुहाउँदै आएका छन्। उपराष्ट्रपति राष्ट्रिय सभाको अध्यक्ष हुने, निर्वाचन प्रणालीमा 10% थ्रेसहोल्ड राख्ने, प्रदेशका मुख्यमन्त्रीहरू प्रत्यक्ष निर्वाचित हुने लगायतका विषयहरू भने बाहिर आएका छन्।
अहिले चाहिँ बनेको जुन केपी शर्मा ओलीको जो सरकार हो, यो सरकारको मुख्य दायित्व भनेको चाहिँ सरकारको स्थायित्व दिने, सरकार पटक पटक परिवर्तन हुन थाल्यो, त्यसकारणले सरकारको स्थायित्व दिने, सुशासन दिने र संविधान संशोधन लगायतका विषयहरूमा चाहिँ यो सरकारले केही काम गर्ने उद्देश्यका साथ एउटा सात बुँदे एउटा सहमति बन्यो र सोही आधारमा यो सरकार अगाडि बढेको छ। यो छोटो समयमा धेरै कुरा यो सरकारले गर्न सकेको छैन होला, तर केही कामहरू प्रारम्भ गरेका छन्। त्यसैले गर्दा यो सरकारले गर्नुपर्ने कामहरूलाई तदारुकताका साथ अगाडि बढाउँछ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ।
सरकार बनेको 6 महिना बित्न लाग्दा समेत सत्तारूढ दलहरूले जनतालाई देखाएको आशा पूरा गर्नेतिर नभई सत्ता जोगाउनमै बढी केन्द्रित बनेको भन्दै छोटो समयमै सरकारको तीव्र आलोचना हुँदै आएको छ। व्यवस्थामाथि नै विभिन्न प्रश्न उठाउनेहरूले समेत टाउको उठाउन थालेका छन्। व्यवस्थामाथि नै धावा बोलिरहँदा समेत गम्भीर नदेखिएको भन्दै सरकारको आलोचना बढ्दै गएको छ।
प्राइम टिभी एचडीले नेपालको चलचित्र जगतलाई समेटेर कार्यक्रम फिल्मी अड्डा प्रसारण गर्ने भएको छ। हरेक बिहिबार राति 9 बजे दर्शक माझ आउने यो कार्यक्रम नेपाली फिल्मी जगतको सत्य र यथार्थमा टेकेर बन्नेछ।
बिहिबार टेलिभिजनको कार्यालय कात्यायनी मार्गमा कार्यक्रमका लागि सम्झौता सम्पन्न भएको छ। कार्यक्रमले चलचित्र पारखी नेपालीले खोजेको गतिविधि र यथार्थ पेश गर्ने विश्वास प्राइम टिभीको छ।
प्राइम टिभी एचडीमा विभिन्न कार्यक्रमहरू सँगसँगै हामीसँग अब जोडिनु भएको छ सुजन श्रेष्ठ, जुन कार्यक्रमको नाम छ फिल्मी अड्डा। चाँडै नै हरेक बिहिबार आउनेछ। अब हजुरहरूले हरेक बिहिबार नछुटाइकन हेरिदिनुहोला।
फिल्मी क्षेत्रका बारेमा निरन्तर समर्पित प्रस्तोता एवं पत्रकार सुजन श्रेष्ठले कार्यक्रम फिल्मी अड्डा सञ्चालन गर्नेछन्।
फिल्मी अड्डा चाहिँ समग्र नेपाली सिनेमा उद्योग जुन चाहिँ अहिले काहीँ कतै सत्य मरेको हो कि भन्ने जस्तो भान हुन्छ, त्यो सत्यलाई चाहिँ मर्न नदिन, दर्शकहरूको आँखा चाहिँ जहिले उघारिदिइरहनको लागि हाम्रो प्रयत्न हो फिल्मी अड्डा। र यसमा चाहिँ सम्पूर्ण सिनेमा उद्योगमा जे जे हुन्छ त्यो सत्य हैन, केही काटछाट नगरिकन जस्ताको तस्तै भन्छौँ नि हामी, हो त्यसरी प्रेजेन्ट गर्ने प्रयास हुनेछ।
नेपाली चलचित्र क्षेत्रले विगत केही वर्षदेखि नेपाली दर्शकको विश्वास निरन्तर जित्दै आएको छ। फिल्मी गतिविधि बढेको अवस्थामा यही जगतको यथार्थलाई समेटेर कार्यक्रम फिल्मी अड्डा हरेक बिहिबार राति 9 बजे प्रसारण गरिनेछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
बजार मापक नेप्सेमा आज उच्च अङ्कको सुधार देखिएको छ। आज 49.12 अङ्कले बढेको परिसूचक 2640.68 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा विकास ब्याङ्क, होटल, जलविद्युत, बीमा उत्पादन समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज आत्मनिर्भर लघु वित्त कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन उपकार लघुवित्त र सामुदायिक लघुवित्त कम्पनीको सेयर भने 10%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 86 करोडको सेयर कारोबार भएकोमा आज 312वटा कम्पनीका 1 करोड 54 लाख किता सेयर 6 अर्ब 30 करोड रुपियाँमा किनबेच भएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:55 सूर्योदय भयो भने साँझ 5:24 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:55 सूर्योदय र साँझ 5:24 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। Jaya trophy elite cup cricket अन्तर्गत हिजो सुरु भएको दुईवटै खेल ड्र भएको छ। जनकपुर र पर्सामा भएको दुवै खेल नतिजाविहीन भएका हुन्। मयन यादवको शतकका बावजुद मध्य प्रदेशले बागमती प्रदेशसँग बराबरीमा रोकियो। अर्को खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस पनि बराबरीमै रोकिए।
पर्सामा भएको खेलमा त्रिभुवन आर्मी क्लबले दिएको 172 रनको लक्ष्य पछ्याएको नेपाल पुलिस क्लबले निर्धारित समयमा 42 ओभरको खेल खेलेर 5 विकेट गुमाएर 88 रन मात्र बनाएपछि खेल नतिजाविहीन हुन पुग्यो। पुलिसका अमित श्रेष्ठले सर्वाधिक 36 रन जोडे। आर्मीले पहिलो पारीमा 121 र दोस्रो पारीमा 175 रन बनाएको थियो। पुलिसले पहिलो पारीमा 125 रन बनाएको थियो। यो खेलको दोस्रो इनिङमा आर्मीका सोमपाल कामीले बनाएको 82 रन नै व्यक्तिगततर्फ सर्वाधिक रन बन्न पुग्यो। बलरतर्फ आर्मीका साहब आलमले पहिलो इनिङमा 8 र दोस्रोमा 2 गरी 10 र पुलिसका ललित राजवंशीले पहिलो इनिङमा 7 र दोस्रो इनिङमा 2 गरी 9 विकेट लिए। अर्को खेलमा मध्य प्रदेशले दिएको 164 रनको लक्ष्य पछ्याएको बागमती प्रदेशले निर्धारित समयमा 20 ओभर खेल्दै 6 विकेट गुमाएर 97 रन जोड्यो। बागमतीका ओपनर रित गौतमले सर्वाधिक 25 रन बनाए। पहिलो पारीमा 102 रनमा रोकिएको मधेसले दोस्रो पारीमा 211 रन बनाएको थियो। मधेसका मयन यादवले शतक प्रहार गरेका थिए।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रको बैठकमा नेतृत्वको चर्को आलोचना, श्रम र उत्पादनमा जोडिने विषय पनि विवादमा, पार्टीभित्र गुट मौलाएको भन्दै एमालेमा चिन्ता।
आकर्षक सुविधाको लोभमा विदेशीका युवा युद्धग्रस्त मुलुकमा अलपत्र, द्वन्द्वका कारण घर न घाटको अवस्था, भिजिट र पर्यटक भिजाको दुरुपयोगले समस्या चर्को बन्दै।
इपिएस पास गरी भिजा पाएका श्रमिकहरू समेत कोरिया उड्न पाएनन्। सरकारले चासो नदिएपछि आन्दोलन, समाधानको पहल भइरहेको इपिएस शाखाको दावी।
सत्तामा पुग्ने भर्याङ बनेको संविधान संशोधनको एजेन्डा ओझेलमा। सरकार बनेको 6 महिनासम्म पनि कंग्रेस र एमालेको मौनता, साना दललाई थ्रेस होल्डको आतंक।
र Jay trophy elite cup cricket अन्तर्गतका दुईवटै खेल बराबरीमा सकियो। मध्य प्रदेशका मयन यादवको नाममा पहिलो शतक।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।